महामन्त्री गगन थापा नेतृत्वको घोषणापत्र तयारी समितिले तयार पारेको नेपाली कांग्रेसको संकल्प स्थानीय तह निर्वाचन 2079मा 2074को निर्वाचन पछिको 5 वर्ष प्रदेश र केन्द्रमा नेकपाको सरकार, नेकपा सरकारको अधिनायकवाद र सर्वसत्तावाद, प्रतिनिधि सभा विघटन, लोकतान्त्रिक गणतन्त्र र संविधान असफल बनाउने षड्यन्त्र तथा प्रतिपक्षमा कांग्रेसले निभाएको भूमिका, राष्ट्रिय संकटको बेला कांग्रेसले खेलेको भूमिका, आगामी 10 वर्षमा समुन्नत नेपालको राष्ट्रिय संकल्प र मार्गचित्र प्रस्तुत गरेको छ। घोषणापत्र तयारी समितिका संयोजक थापाले घोषणापत्र मार्फत कांग्रेसले समुन्नत नेपालको प्रष्ट मार्गचित्र प्रस्तुत गरेको दावी गर्नुभयो। घोषणापत्रमा स्थानीय सरकारको 11 बुँदे समीक्षा गर्दै सुरुवातदेखि नै संघीयताको मुना निमोठ्न थालिएको र संघीय संरचनाको पहिलो कार्यकाल अलमलमै सकिएको निष्कर्ष निकालेको छ। बितेका 5 वर्षमा तत्कालीन नेकपाले स्थानीय तहलाई सरकार नभएर केन्द्रको मातहतको निकाय वा विभागको रूपमा हेरेको कांग्रेसको निष्कर्ष छ। कोरोना महामारीका बेला स्थानीय सरकारले अब्बल काम र भूमिका निर्वाह गरेको कांग्रेसको ठहर छ। संकल्प पत्रमा कांग्रेसले जनताको करबाट उठाएको राजस्वलाई भ्युटार बनाउन खर्च नगर्ने प्रतिबद्धता जनाउनुका साथै सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन नगर्ने संकल्प गरेको छ। कानूनको सीमाभन्दा बाहिर गएर तथा आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि निर्णय वा काम नगर्ने कांग्रेसको प्रतिबद्धता छ। एमाले समृद्ध नेपालको राजनीतिक भाष्य र कोरा विकासको मोडल बनाएको टिप्पणी गर्दै कांग्रेसले यस्तो समृद्धिको आधारले देशले धान्नै नसक्ने अत्यन्तै खर्चिलो भौतिक विकास भएको जिकिर गरेको छ। कांग्रेसले चुनावी घोषणापत्रमा शिक्षा, स्वास्थ्य सेवा प्रवाह, कृषि, उद्योग र रोजगारी तथा स्थानीय पूर्वाधारमा अबको 10 वर्षमा गर्ने कामको योजना अघि सारेको छ। नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त नगर्ने कांग्रेसले भनेको छ। चुनाव जितेपछि के गर्ने र के नगर्ने कामहरूको सूची बनाएको कांग्रेसले एक वर्षभित्र स्थानीय सरकारलाई थप स्रोत साधन सम्पन्न बनाउन कर्मचारी व्यवस्थापन गरी आवश्यक जनशक्ति पद पूर्ति गर्ने व्यवस्था गर्ने जनाएको छ। यस्तै क्षमता अभिवृद्धिका लागि संरचना बनाउने तथा सुशासन, पारदर्शिता, जवाबदेहिता र वित्तीय अनुशासनका सम्पूर्ण सिद्धान्त अनुसरण गरी भ्रष्टाचार मुक्त र मितव्ययी शासन प्रणाली अवलम्बन र संस्थागत गर्ने लगायत विषयहरू कांग्रेसले संकल्प प्रस्तावमा उल्लेख गरेको छ। सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन नगर्ने र गर्न नदिने, निर्दिष्ट योजना र विनियोजित स्रोत सीमा बाहिर गई अपारदर्शी वा अनुत्तरदायी रूपमा हचुवाका भरमा कुनै पनि निर्णय वा काम नगर्ने र गर्न नदिने संकल्प कांग्रेसले गरेको छ। आइतबार सार्वजनिक कांग्रेसको संकल्प पत्रमा विगतको नेकपाको सरकारलाई अधिनायकवाद र सर्वसत्तावादको सूत्रपातका रूपमा व्याख्या गरेको छ। यस्तै कांग्रेसले प्रमुख प्रतिपक्ष नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी रहेको टिप्पणी गरेको छ। कांग्रेसले एमसीसी पास हुनलाई देउबा सरकारको सफलताको रूपमा चित्रण गर्नुका साथै नेपालको नयाँ नक्साबारे प्रधानमन्त्रीले भारतसँग स्पष्ट अडान लिएको जनाएको छ। कांग्रेसले विगतमा सरकारको नेतृत्व गर्दा होस् या प्रतिपक्षको भूमिकामा जानी नजानी भएका त्रुटि र कमी कमजोरीप्रति जनतासँग क्षमा मागेको छ। विगतका गल्तीबाट शिक्षा लिएर तिनलाई दोहोरिन नदिने प्रतिबद्धता कांग्रेसले गरेको छ। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ।